आराम गर्नु पर्यो शीतलमा है, चक्क चक्कल माडेर है, टक्क अगाडिको भ्यू सर भ्यू हेर्दै सुनसान ठाउँमा। हल्का दारी बढेर है लास्ट भएको छ। भनिन्छ नि, यो मेरो दारी दुनियाँलाई किन भारी हो। के गर्नु है, दारी काट्नुपर्छ, एक दिन फुर्सद मिलाएर काट्नुपर्छ। यस्तै छ, छोरा मान्छेको दारी नआए के हुन्छ, छोरी मान्छेको आउँदैन नि त। छोरी मान्छेको छोरा मान्छेको भनिन्छ नि, एउटा उखानै छ नि, छोरा राम्रो दारीमा, छोरी राम्रो सारीमा। अर्थात् भनौँ न, केटा राम्रो दारीमा, केटी राम्रो सारीमा, उखानै छ नि त। यस्तै हो। हेलो दर्शक नमस्ते, welcome back new day new vlog। साथीहरू, धेरै लामो समयपछि म फेरि पनि मेरो न्यू भ्लग लिएर आइसकेको छु। के गर्दै हुनुहुन्छ माफ गर्नुहोला, म केही समयको अन्तरालपछि फेरि पुनः उपस्थित भएको छु। डेली विक अथवा डेली भ्लग ल्याउन असमर्थ भएकोमा क्षमा चाहन्छु है। यस्तै छ साथीहरू, के गर्दै हुनुहुन्छ? पोर्चुगलको जिन्दगी यस्तै छ साथीहरू है। अहिले चाहिँ मौसम सफा छ साथीहरू है। अहिले चाहिँ बिहानको ए सरी साँझको चाहिँ 8:30 भइसकेको छ, तर पनि मौसम हेर्दा चाहिँ उज्यालै दिउँसै जस्तो छ है। यस्तै छ साथीहरू, के गर्दै हुनुहुन्छ? र यहाँ देख्न सक्नुहुन्छ यो बोट चाहिँ भन्नुपर्दा ओलिभ्स एजैत भन्छ है, जुन तेल बनाउन प्रयोग गरिन्छ है। यो बोट देख्न सक्नुहुन्छ। यस्तै छ साथीहरू, तल बजार भयो है। अनि यहाँ सानो एउटा फुटबल फुटसल जस्तो फुटबल ग्राउन्ड पनि छ, देख्न सक्नुहुन्छ है। के गर्दै हुनुहुन्छ अरू नयाँ नौलो भन्नुहोला है, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि आज यस्तै छ दिनहरू साथीहरू है। ड्युटी गयो, ड्युटी आयो है, ड्युटी गएर आयो, अनि त्यसपछि खाना खायो, सुत्यो, फेरि भोलि बिहान फेरि ड्युटी जानुपर्छ है। यस्तै छ परदेशी जिन्दगी साथीहरू, चाहे त्यो दुबई, कतार, साउदी भनौँ न, एक किसिमले खाडी देश नै किन नहोस्, चाहे त्यो युरोप नै किन नहोस्, जहाँ गए पनि आफूले काम गर्ने, आफूले दुःख गर्ने है। जीवन भनेको सङ्घर्ष स्ट्रगल नै रहेछ साथीहरू है। यस्तै छ। तपाईँलाई म नयाँ भ्यू पनि देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ पोर्चुगलको यो सानो गाउँ। र यसो झट्ट हेर्दा चाहिँ लाग्न सक्छ है, नेपालको कुनै ठाउँ, पहाड, कुनै भूभाग जस्तो। सर हेर्नु न, भ्यू पनि क्या दामी छ है। देख्न सक्नुहुन्छ भ्यू पनि एकदम क्या दामी छ। यस्तै छ साथीहरू, के गर्दै हुनुहुन्छ? अनि यहाँ चाहिँ सिँढी रहेछ है, म सिँढी चाहिँ तल झरेको छु। यस्तै छ साथीहरू है, पोर्चुगलको जिन्दगी। अब दुःख सुख त्यो आफ्नो ठाउँमा छ, जे भए पनि खुसी साथ स्वस्थ व्यस्त मस्त तरिकाले बाँच्नुपर्छ, त्यही नै जीवन हो भन्नुपर्छ है। कति ठुलो रुख रहेछ यहाँ, के यो पिपलको पात जस्तो रहेछ है। सर्र हावा लागेको छ, चिसो हावा। म यहाँ तपाईँलाई फेरि नयाँ भ्यू पनि देखाउन चाहन्छु। र यहाँ प्रायः देख्न सक्नुहुन्छ है पोर्चुगलमा, म तपाईँलाई देखाउन चाहन्छु है। सरी सर भ्यू पनि देखिएको छ है। र यहाँ तपाईँहरूलाई म देखाउन पनि चाहन्छु। यसरी पर हेर्दाखेरि देख्न सक्नुहुन्छ है, पर हेर्दाखेरि डाँडामा फ्यान देख्न सक्नुहुन्छ है। म जुम गरेर देखाउँछु। घुमेको पनि छ है, बिस्तारै घुमेको छ। यो चाहिँ हावा लागेर घुमेको। अनि त्यसपछि भन्नुपर्दा यो बिजुली निकाल्ने यो चाहिँ हुन्छ नि, अब युरोप देश अलिकति विकसित देश भनेको छुट्टै हुन्छ साथीहरू है। हाम्रो देशमा है नदी खोला किन जति पनि पानी प्रशस्त मात्रामा छ, तर सहज रूपले बिजुली पुगेको छैन, ठाउँहरू छैन। पुगे पनि लोड सेडिङको एकदमै धेरै लोड सेडिङ हुन्छ। तर यहाँ देख्न सक्नुहुन्छ यो युरोप देश है, झट्ट हेर्दा नेपाल भन्दा पनि फरक छैन, एउटै एउटै जस्तो छ है डाँडाकाँडा। तर पनि साथीहरू मैले भनिसकेँ है, टक्क बिजुली यो हो कि विकास भनेको। टक्क देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै मात्रामा यो फ्यान रहेको छ डाँडा डाँडामा है, एकदम पहाडमा राखेको हुन्छ। अनि त्यसपछि यो हावाको मार्फत बिजुली निकाल्ने यो आधुनिक भनौँ न एक किसिमको यो एकदम बिजुलीको सही विकल्प एकदम यो चाहिँ रेगुलरली तपाईँले बिजुली उपभोग गर्न सक्नुहुन्छ। यो हो के अब विकसित देशको पहिचानै छुट्टै हुन्छ है। कति गफ लाउनु है, तपाईँहरूले धेरै थाहा पाइसक्नु भएको छ। यस्तै छ साथीहरू है। र यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउन चाहन्छु यो पर रहेको ठाउँ रहेको छ, यो सबै स्याउको हो है, बोटहरू हो भने यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ यो चेरीको बोट हो। अहिले चाहिँ यही सिजनको कामहरू चलिरहेको छ, म देखाउन चाहन्छु है। र यहाँ अलिकति फलेको पनि छैन साथीहरू है, म देखाउन चाहन्छु। यहाँ फलेको पनि रहेछ है चेरी, म जुम गरेर देखाउँछु ल। देख्न सक्नुहुन्छ है, चेरी देख्न सक्नुहुन्छ। यही हो टिप्ने है काम भनेको, यही हो दुःख सुख बुट्टामा चढेर जे जस्तो भए पनि काम गर्नुपर्छ। यही नै काम रहेको छ हाम्रो, मेरो भनौँ न आजभोलिको काम यही नै रहेको छ। यो तपाईँहरूलाई देखाउन चाहन्छु है, नजिकबाट देखाउन चाहन्छु, हेर्नुहोस्। यस्तै छ साथीहरू, दुःख सुख जे भए पनि गर्नुपर्छ है। यहाँ रहेको छ, म टिप्छु है। यो चेरी हो, एकदम मिठो हुन्छ, स्वास्थ्यको लागि राम्रो। र एउटा फाइदा चाहिँ के हो भने साथीहरू है, एग्रिकल्चरमा काम गरिसकेपछि गरिरहँदा चाहिँ फलफुल चाहिँ प्रशस्त मात्रामा खान पाइन्छ, त्यो नै एउटा खुसीको कुरा है। टक्क हुन्छ नि, फलफुल किनेर खानु पर्दैन। एग्रिकल्चरमा काम गरिसकेपछि, फ्रुटमा काम गरिसकेपछि मजाले खान पाइन्छ है। यही हो फाइदा भनेको। अरू त अब दुःख सुख ड्युटी त गर्नु नै पर्यो है, जे जस्तो भए पनि। उहाँ रुखको टुप्पामा गएर टिप्नुपर्छ है। यस्तै छ जिन्दगी, यस्तै हो साथीहरू है। अनि तपाईँहरूको दिन कसरी बितेको छ भन्नुहोला, के कसरी दिन बितेको छ सुनाउनु होला। र यसरी नै मलाई साथ सपोर्ट माया गरिदिनु होला साथीहरू है। अब आउने फेरि next time next vlog new vlog लिएर उपस्थित हुने बाचासहित अहिलेलाई भने छुट्टिन चाहन्छु। हेर्दै गर्नुहोला मेरो new channel, YouTube channel Keshav Raj Biraj रहेको छ मेरो युट्युब च्यानल है। नाम चेन्ज गरेको छु, सबैजना सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। Take care, all the best. स्वस्थ मस्त व्यस्त रहनु होला भन्न चाहन्छु। ओके, जय नेपाल।